बालेन दाईले चाहिँ मलाई आफ्नो अफिसमा बोलाउनु भएको थियो।
काठमाडौँ मेट्रोको अफिसमा।
अनि त्यो मेरो लागि यस्तो ठुलो कुरा हो क्या दाई। I don't know अरूलाई के, अरूले जेसुकै सोचोस्, ग्लेजर भयो, तर मेरो लागि चाहिँ त्यो इम्पोर्टेन्ट कुरा हो कि त्यो म को हो र, म सिसुवाको मान्छे हो क्या दाइ। सिसुवा भनेको पोखरा बेङ्गस्थालतिर हो। अनि त्यो मान्छेले अब त्यो मैले कस्तो भने हाम्रो ठाउँबाट चाहिँ हामी फेमस हुन लेख्याइ मान्छे होइन क्या दाइ, हुन्छ नि। त्यो त्यहाँ हुर्केको मान्छेलाई दाइले आफ्नो अफिसमा बोलाइदियो कि कुन पोजिसनमा हुँदा हेर्नु न, मेयर टाइपको हुन्छ नि।
होइन ब्रो, हो।
अनि त्यो मेरो लागि एकदम ठुलो कुरा थियो। अनि त्यसपछि हाम्रो छलफल गर्ने बेलामा चाहिँ भाइहरूले चाहिँ के भन्थ्यो, दाइ बालेन दाइलाई भिडियोमा राख्नुपर्छ भने कि। अनि मैले त्यो चाहिँ मिल्दै मिल्दैन ब्रो, त्यो त अब चान्सै छैन, उनले इन्भाइट गर्नु नै त्यत्रो ठुलो कुरा हो भनेर भनेको। अनि पछि उनीहरूले चाहिँ they came up with this idea of doing a 3D models and stuff. अनि त्यसरी भएको गीत त अब योद्धा टाइप गीत भइहाल्यो, like Agnipath. I felt like I was always walking त्यही अग्निपथ हुन्छ नि। मैले चाहिँ गाह्रो बाटो हिँडेर पनि म तिमीहरू जत्तिकै छु भनेर चाहिँ इन्डस्ट्रीलाई भन्न खोजे जस्तो हो।